लाइभ गर्ने एकछिन है, म पनि लगाउने।
माइक निस्केको छ।
उसको पर्सनल हो नि त खास त।
छोड न।
पर्सनल हो भाइ, तिमीहरू त अघि गऱ्यो त।
तिमीहरू खै के
ए त्यसो भए त्यसो छोडिदिउँ होला।
छोडिदिउँ
गर्दा हुन्छ तपाईँहरूले पनि, तर
त्यही त भने।
एउटै किन रिपिट
प्रब्लम छैन।
त फेरि उहाँहरूले गर्दैछ नि त, फेरि एउटै
गर्नु?
यो पछाडि गर्नु न।
हवस् दाजु।
माइक जाँदैछ। होस् त, त्यसो भए किन
म
हजुर।
अर्कालाई डिस्टर्ब गर्नु, तपाईँले गरौँ न, तपाईँले गरिसकेको।
23 तारिक दिसम्बर 2019 को दिन गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले एनआरसी अनि सीएए को विरोधमा
बिचमा
आगामी 29 दिसम्बर
फेरि है, बिचमा छ।
2019 को दिन दार्जिलिङ पहाडमा 24 घण्टाको बन्द डाकिएको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा हाम्रो पार्टीको एउटा मेरुदण्ड हो। गोर्खा जनमुक्ति युवा मोर्चाले भारतीय गोर्खा अनि अन्य सम्प्रदाय जो दार्जिलिङ हिल पहाडमा बसोबासो गर्छन्, सिलगढी तराई र डुवर्समा गर्छन्, उनीहरूको सम्बन्धित विषयहरूमाथि उहाँहरू कमिटेड छन्। साथसाथै म उहाँहरूको जुन चाहिँ डेडिकेसन माथि म सम्मान गर्छु अनि उहाँहरूलाई म मेरो आभार पनि प्रकट गर्न चाहन्छु। म आशावादी छु कि गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि सम्पूर्ण युवा मोर्चा परिवार मेरो पछाडि उभिनेछ अनि आज पार्टीले लिएको निर्णयमाथि उहाँले सहमति जनाउनु हुनेछ। र अहिले घडी क्रिसमसको महापर्व चलिरहेको छ, साथसाथै डुक्पा अनि सिक्किमिज कम्युनिटीको लोसार पनि चलिरहेको छ। अनि 30 तारिकदेखि सिलगढीको सालुगढामा श्री श्री सतपालजी महाराजको सत्सङ्ग, 3 दिवसीय सत्सङ्ग कार्यक्रम पनि रहेको छ। साथसाथै नयाँ वर्षको यो आगमन पनि रहेकोले साथै पर्यटकहरूको आगमन दार्जिलिङ पहाड, सिक्किम र नर्थ बेङ्गालमा भएकोले गर्दा साथसाथै समय समयमा मैले अब हामीले जनतालाई दुःख दिनु हुँदैन, नेताहरू नै सडकमा आएर जनताको रक्षा र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। साथै 2017देखि मैले भन्दै आइरहेको छु कि दार्जिलिङ पहाड स्ट्राइक फ्री जोन हुनुपर्छ। यो तिनैवटा कुरोहरूलाई, यी सम्पूर्ण कुरोहरूलाई मध्यनजर राख्दै म गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अध्यक्ष, महासचिव अनि सम्पूर्ण वरिष्ठ नेतृत्वहरूलाई म अपिल गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, उहाँहरूले जुन एनआरसी र सीए को विरोधमा डाकिएको 29 तारिकको बन्दलाई उहाँले वापस लिएर जाओस्, विथड्र गरिया जाओस्। अनि हाम्रो एनआरसी अनि सीए को विरोधमा प्रोटेस्ट जारी नै रहनेछ अनि त्यो प्रोटेस्ट विरोध कार्यक्रमहरू एकदमै गणतान्त्रिक पद्धतिमा हुनेछ। र म गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिलाई अनि सम्पूर्ण युवा मोर्चा परिवारलाई आम हडताल जुन जेनरल स्ट्राइकको बदलीमा 29 तारिकको बदलीमा दुईटा फेजमा पैदल यात्रा, पद यात्रा, विरोध पदयात्रा जसलाई प्रोटेस्ट मार्च भनिन्छ अङ्ग्रेजीमा, यो गर्नुपर्छ। र जसको 28 तारिक दिसम्बरमा पहिलो फेजको पदयात्रा या प्रोटेस्ट मार्च बिहान 8:30 बजी दार्जिलिङको ओल्ड सुपर मार्केटदेखि खरसाङको मोटर स्ट्यान्डसम्म रहनेछ। अनि दोस्रो फेजको फेरि प्रोटेस्ट मार्च 5 जनवरी 2020 को बिहान 8:30 बजी खरसाङ मोटर स्ट्यान्डदेखि लिएर सिलगढीको दार्जिलिङ मोडसम्म रहनेछ। तत्पश्चात आउने दिनहरूमा अझै भावी कार्यक्रमहरू हामी यो एनआरसी र सीए को विरोधमा फ्याँक्नेछौँ। साथसाथै केही दिन अगाडि अहिले राजु विष्टज्यू जो यहाँका एमपी हुनुहुन्छ, सांसद, उहाँ यहाँ सिलगढी दार्जिलिङको भ्रमणमा हुनुहुन्छ र उहाँले हाम्रो पार्टीले लिएको स्ट्यान्ड र मैले भनेको कुरोलाई उहाँले समर्थन जनाउँदै इनर लाइन पर्मिट लागू हुनुपर्छ भन्ने जुन भन्नुभयो, यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजु विष्टज्यूलाई, भाइलाई। र उहाँ एउटा सांसद भएको कुरोले यो कुरोमा दिल्लीमा पहल गरिएको हुनुपर्छ, यो म भन्न चाहन्छु। र अर्को कुरो चियाबारी सम्बन्धी म केही कुरा राख्न चाहन्छु कि यसपालिको बोनस 20%मा त्रिपक्षीय वार्ता मुताबिक त्रिपक्षीय सम्झौता भएको थियो। त्यसमा 12% अस्ति दसैँको छेकछाकमा अनि दिवालीको अगाडि दिइसकेको थियो र 8% 22 तारिक डिसेम्बरभित्र दिने थियो र प्राय प्राय पहाडको चिया बगानका कम्पनीहरूले यो 8% दिइसकेको छ अनि कतिवटा कम्पनीले यो हप्ताभित्रमा दिँदैछ। खालि बन्सल ग्रुप अफ कम्पनीजले मात्र उनीहरूको कमानमा दिएको छैन र जसले पनि त्रिपक्षीय सम्झौतालाई अमल गरेर उहाँले सम्मान गर्दै 8% हाम्रो खटिखाने मजदुरहरूलाई दिनुभयो। यसको निम्ति त्यो कम्पनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर बन्सल ग्रुप अफ कम्पनीजलाई म एक लिखित पत्र अनरेबल एमआइसी लेबर डिपार्टमेन्ट श्री मलय घटकलाई लेख्दैछु। साथसाथै उहाँ त्यो बन्सल ग्रुप अफ कम्पनीजलाई सरकारको तर्फबाट त्रिपक्षीय सम्झौता उल्लङ्घन गरे बापत उनीहरूलाई लिगल एक्सन लिनुपर्छ भन्ने म माग राख्छु। अनि साथसाथै बन्सल ग्रुप अफ कम्पनीजलाई म अनि मेरो पार्टीको ट्रेड युनियन भारतीय सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको तर्फबाट पनि कडाभन्दा कडा पदक्षेप हामी लिनेछौँ।
र जुन प्रकारले तपाईँले भन्नुहुँदैछ यहाँनिर पहाडमा तपाईँहरूको शान्तिप्रिय र्याली हुने कुरा, के लाग्छ विनयजी तपाईँलाई, यो र्यालीले कुनै भोइलेन्ट रूप क्रिएट गर्ला कि नगर्ला, यसमा तपाईँको के छ?
होइन, हामी कुनै पनि अगणतान्त्रिक क्रियाकलाप गर्ने छैनौँ। पहाडले त्यस्तो भाइलेन्ट एसोसिएसन भाइलेन्स देखेको हो। हामी फेरि त्यो पुनः त्यो इतिहास हामी दोहोऱ्याउँदैनौँ। हामी गणतान्त्रिक पद्धतिमा जनतालाई कुनै प्रकारको असुविधा नगरिकन हामी अगाडि लाने हामी प्रयास छ। अस्ति पनि चारवटा जग्गामा यस्तै र्याली भयो, दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा भारी मात्रामा जनताहरू सडकमा ओर्लिएका थिए विरोधमा। तर त्यो दिन पनि हामीले कडाभन्दा कडा निगरानी राखेका थियौँ कि त्यस्तो खालको एन्टी सोसल एलिमेन्ट त्यो ग्रुपमा भित्र पसेर केही प्रकारको क्रियाकलाप गर्छ भन्ने। र आगामी 28 तारिक र 5 तारिक जनवरीमा हुने जुन पदयात्रा छ, त्यो पदयात्रामा पनि हामी कडाभन्दा कडा निगरानी राख्छौँ। अनि पुलिस प्रशासनलाई पनि हामी यही भन्न चाहन्छौँ, त्यो र्यालीमाथि कडाभन्दा कडा गर्नुपर्छ, जो ताकि कोही पनि एन्टी सोसल एलिमेन्ट त्यहाँभित्र आएर त्यस्तो खालके दुष्कर्म गर्दछ भने उनीहरूलाई कानुनी कारवाही गर्नुपर्छ।
जुन प्रकारले यो 28 तारिकको पार्टीको युवा मोर्चाको तर्फबाट एउटा स्टेटमेन्ट आएको थियो, अरुणजीले भन्नुभएको थियो जुन चाहिँ अब सन्डेको दिनमा स्ट्राइक गर्ने, तर पनि अहिले तपाईँले भन्नुहुँदैछ कि यो स्ट्राइकलाई हामीले विथड्रल गर्ने एउटा तपाईँको कुरा है। र हिजो मात्र जीएनएलएफ पार्टीका अजय एडवर्डज्यूले पनि यसको घोर निन्दा गरेको छ कि नगर्नुपर्ने, पहाडको जनता, पहाडको खटिखाने मजदुरले दुःख पाउँछ। यसमा के छ विनयजीको राय?
त्यही भएर यो युवा मोर्चाले लिएको अडान थियो। अनि युवा मोर्चाले लिएको अडानलाई मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ कि विथड्र गरिदिनुपर्छ भन्ने। र उहाँहरूको पनि एउटा के हो भने जातिमाथि परेको एउटा जुन चाहिँ पिरमार्का या एउटा आइरहेको छ, त्यसको उहाँले एउटा कार्यक्रम फ्याँकिएको हो, यसको म सम्मान त गर्छु, तर अहिले घडी हामी यो बन्दको उयसमा जानु हुँदैन भन्ने चाहिँ मेरो अडान भएकोले गर्दा उहाँहरूलाई एउटा अपिल गरेको छु। अनि आज बिहान मात्र मैले सञ्जय थुलुङज्यू अनि अमृत योन्जन सेलुसिङसित बात मारेँ। अनि यो कुरोमा बात भइसकेपछि उहाँहरूले सहमति जनाएकोले गर्दाखेरि सायद उहाँहरूले पनि यस विषयमा प्रेस कन्फरेन्स गर्नुहुन्छ होला दार्जिलिङबाट। र त्यसले गर्दाखेरि यो हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ र हामी भनिरहेका छौँ कि जनतालाई हामीले दुःख दिनु हुँदैन।
विनयजी, जुन प्रकारले बीजेपीले पनि अस्ति मात्र सिलगढीमा सिएएको लाई लिएर है त्यो चिजलाई समर्थन गरेर ठुलो र्याली पनि गर्यो है। सुन्नुमा आउँदैछ कि यो र्यालीमा कमसेकम 1 लाखभन्दा बेसी समर्थकहरू थिए। विनयजीलाई के लाग्छ यो विषयमा?
मैले त 1 लाख त देखिनँ, त्यहाँ जुन प्रकार भिडियो आयो त्यो 1 लाख जस्तो लागेन। तर जहाँसम्म गोर्खा जातिको सम्बन्धमा भन्नु हो भने गोर्खा जातिको गोर्खाहरू चाहिँ त्यहाँ नगण्य थियो धेरै कम थियो, किनभने दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा जो बसोबासो गर्ने हामी गोर्खाहरू छौँ त्यसको अनुपातमा भने एकदमै कम्ती थियो। यताउता गर्दाखेरि 50, 60, 70 जना मात्र देखिए हामीले। र त्यसले गर्दाखेरि गोर्खाहरू पनि यसले के भन्छ, सङ्केत दिन्छ भने कतिपय बीजेपी एफिलिएटेड गोर्खाहरू सिएए र एनआरसीको फरमा होला, तर 99.9% गोर्खाहरू यसको विरोधमा छ भन्ने यसले सङ्केत दिएको छ।
जुन प्रकारले तपाईँले सिएए को विरोध गर्नुहुँदैछ र झट्टैभन्दा झट्टै इनर लाइन पर्मिट यो जग्गामा दार्जिलिङ पहाडमा पनि लागू गर्नुपर्ने, यसको यो भित्रको रहस्य चाहिँ के छ, किन हो, के हो, कसो हो?
हेर्नुहोस्, एनआरसी र सिएए कोरिलेटेड भएको, सिएए भित्र नै एनआरसी पर्छ, तर सिएए कानुन बनिनुभन्दा अगाडि, यो क्याबलाई सिएएमा परिणत भएर एउटा कानुन बनिनुभन्दा अगाडि आसाममा जुन एनआरसी लागू गरिँदाखेरि 19.5 लाख त्यहाँका जनताहरू अहिले विदेशी भएका छन्, त्यसमा 1 लाख गोर्खाहरू पनि छ। र त्यहाँदेखि 1.5 वर्षदेखि नै मैले एनआरसीको विरोध मेरो पार्टीको तर्फबाट गर्दै आइरहेको छौँ, हामी पार्टीले गरिरहेका छौँ। र आज यो सङ्कटको घडी अब केन्द्र सरकारले अन्य राज्यमा पनि लागू गर्ने भएकोले गर्दाखेरि त्यो सङ्कटलाई अब हटाउनुको लागि विरोध गर्नको निम्ति या त्यो सङ्कटले हामी आम नागरिकलाई त्यसको असर नपरोस् भन्न खातिर नै हामीले विरोध गरेका हौँ। यो एउटा सेन्सिटिभ, क्रुसियल र भास्ट सब्जेक्ट भएकोले गर्दाखेरि तपाईँको एक प्रश्नमा मैले 2 मिनटमा आन्सर या 5 मिनटमा दिन सक्दिनँ। यो घन्टौँ घन्टौँ लाग्छ यसको निम्ति, किनभने एउटा कानुन बनिसकेको छ, एनआरसी बारेमा त्यो ज्ञान भएको हुनुपर्छ, सिएए बारेमा ज्ञान भएको हुनुपर्छ। त्यसले गर्दाखेरि यति नै म भन्न चाहन्छु, यो सङ्कटलाई जुन आइरहेको छ सङ्कट या समस्या आइरहेको छ त्यसलाई समाधान गर्नपट्टि हामी लाग्नुपर्छ।
यहाँ अलिकति मिसकम्युनिकेसन पनि भएको जस्तो लाग्छ र यहाँनिर नेताहरूले पनि अलिकति बुझेको या प्रायः बेसी नै बुझेर सिएए को विषयमा कुरा गर्नुहुँदैछ। के लाग्छ तपाईँलाई, जुन चाहिँ सिएबीको बिलमा लेखेको थियो कट अफ डेट दिसम्बर 2014 को, त्यसमा चाहिँ तिनवटा देशबाट चाहिँ जति पनि शरणार्थीहरू भारत देशमा बस्नु भएको छ, आइसक्नु भएको छ, उहाँहरूले मात्र सिटिजनसिप पाउने र उपरान्त 2014 को उता आफ्टर उहाँहरूले चाहिँ सिटिजन नपाउने, यसमा चाहिँ अलिकति के छ विनयजी?
हेर्नुहोस्, त्यो खास कट अफ इयर हेर्नुहोस्, यसमा म अलिकति एउटा विस्तृत जानकारी दिन चाहन्छु। अब आसाम एकर्डको मुताबिक आसाममा 1971 साललाई एउटा कट अफ इयर राखियो। अब अन्य राज्यमा एनआरसी लागू गरिँदाखेरि 1950 साललाई एउटा कट अफ इयर राखेको छ। तर अस्ति जब क्याब चाहिँ सिटिजन एमेन्डमेन्ट बिल चाहिँ एक्ट बनियो, त्यहाँ के लेखेको छ भन्दा ग्याजेट नोटिफिकेसनमा कि 31 दिसम्बर 2014, 31 दिसम्बर 2013, 31 दिसम्बर 2014 चाहिँ अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशबाट आउनेहरूको लागि कट अफ इयर हो, हाम्रो लागि होइन। हामीलाई त 1950 लाग्छ। र यो चाहिँ अलिकति क्लियर हुनुपर्छ। त्यसले गर्दाखेरि आज विदेशी चाहिँ देशी हुनु लागिरहेको छ। एक खाँटी नागरिक, एक नम्बर नागरिक, हामी जमिन सिधै आएर बाजे बराजु च्याप्जुदेखि बसेर आएको चाहिँ हामी फेरि नागरिकदेखि चाहिँ विदेशी हुनु आँटिसकेको छ। त्यसले गर्दाखेरि यसकै हामीले विरोध गरेका हौँ। भोलि आउने दिनहरूमा एउटा धेरै ठुलो सङ्कट आइपर्छ भनेर विरोध गरेका हौँ।
एमपीले जुन चाहिँ प्रकारले भन्नुहुँदैछ कि विनय तामाङले जुन प्रकारले पत्रचार गर्दैछ, यो पत्रचार चाहिँ विनय तामाङले नगरोस्। दिल्लीमा बीजेपीको ठुल्ठुलो नेताहरू, होम मिनिस्टरले विनय तामाङलाई चिन्दैन, उहाँले जुन प्रकारले पत्रचार गर्दैछन् त्यो चाहिँ एकदमै it doesn't hold any water at all. What you have to say as a party leader?
होइन, यस्तो हेर्नुहोस्, म एउटा राजनीतिक दलको नेता भएकोले गर्दाखेरि जनताको प्रतिनिधिको हैसियतले जनता मतलब लेख्नुपर्छ एउटा चिठी, जो सबैले लेख्छ, मैले चिठी लेखिदिएको हो। अब चिन्नु नचिन्नु सायद भाइको मानसिकता, राजु विष्टज्यू भाइको मानसिकताले भन्न सक्छ, तर जुनै पनि सरकारको, चाहे केन्द्र सरकार होस् राज्य सरकार होस्, उनीहरूको खुफिया विभाग हुन्छ, एउटा इन्टेलिजेन्स डिपार्टमेन्ट नै हुन्छ। इन्टेलिजेन्स डिपार्टमेन्टको कामै हो 24 घन्टा के के हुँदैछ, कसो कसो हुँदैछ, के के क्रियाकलाप हुँदैछ। अनि सेन्ट्रल इन्टेलिजेन्स, आर्मी इन्टेलिजेन्सहरू पनि छ यो बोर्डर स्टेटमा भएकोले गर्दाखेरि आर्मी इन्टेलिजेन्सले पनि एकदमै एक्टिभली काम गर्छ। सायद अनुहारले मलाई अमित शाहज्यूले चिन्नु हुँदैन होला, अनि अनुहारले मलाई प्रधानमन्त्रीज्यूले चिन्नु हुँदैन होला, तर नामले चाहिँ इन्टेलिजेन्स रिपोर्टले चिन्छ। अनि अर्को कुरो उहाँलाई यो पनि बताउन चाहन्छु, सायद राजु विष्टज्यू प्रधानमन्त्रीको छेउमा सायद अहिले घडी गएको होला, अमित शाहको ज्यूको छेउमा पनि अहिले घडी गएको होला, राजनाथ सिंहज्यूकोमा। म चाहिँ चार चारपल्ट डेलिगेसन जाँदाखेरि चारपल्ट त्यति बेला नै म नरेन्द्र मोदीजीसँग भेटेको। अनि अमित शाहसँग पनि त्यति बेला उहाँ होम मिनिस्टर थिएन, त्यति बेला पार्टी अध्यक्ष मात्रै रहँदाखेरि, योभन्दाको अगाडिको सरकार रहँदाखेरि, मोदीज्यूको सरकार हुँदाखेरि उहाँ कुनै मन्त्रालयमा थिएन, एउटा पार्टी अध्यक्ष थियो। विमल गुरुङज्यू, रोशन गिरीज्यू र म पार्टी अध्यक्षको भएको नाताले गर्दाखेरि गोर्खाल्यान्डको एउटा मेमोरेन्डम चढाउनु लागि उहाँको वासस्थान दिल्लीमा गएको थियौँ। त्यसले गर्दाखेरि चिन्नु नचिन्नु उहाँहरूको हो, र अहिले घडी उहाँ एमपी भएर सायद उहाँले चिन्नु हुँदैछ होला, तर मेरो चाहिँ उहाँहरूसँग परिचय चाहिँ 2009देखि हो। सुषमा स्वराज बितेर जानुभयो, उहाँसँग मेरो परिचय थियो। अब अहिले एलके आडवाणीज्यूहरूसँग परिचय थियो, धेरैजना परिचय थियो जो चाहिँ हामीले डेलिगेसन जाँदाखेरि कैयौँपल्ट भेटिसकेका छौँ। र आज सायद त्यो भेटेको उहाँहरू नेताहरू राजनीतिक राष्ट्रिय स्तरको नेता हो, त्यसले गर्दाखेरि धेरैजना भेट्ने आउँछ, अनुहारले बिर्सिसकेको होला, तर नाम चाहिँ उहाँहरूको सायद मानस पटलमा छ होला भन्ने म आशा गर्छु।
दाजु, अन्त तपाईँले जुन आसामको 1 लाख जुन गोर्खाहरू अहिले यो एनआरसीले अब नाम दर्ता भएको छैन, उनीहरूको त्यो उसको पक्षमा तपाईँले है यत्रो स्टडी गरेर सुप्रिम कोर्टमा केस फाइल गर्नुभएको छ है।
फाइल भन्नाले हामीले उहाँहरूको कागजपत्रहरू ल्यायौँ, 14वटा केस छ। त्यो 14वटा केसकै आधारमा नै 19.5 लाख त्यहाँ जनता यताउता भएको छ, मतलब नागरिकताबाट पाउनुदेखि वञ्चित भएको छ। र यो विषय लिएर हामीले सुप्रिम कोर्टको 3जना वरिष्ठ वकिलहरूसँग हामी बातचित भइसक्यो अनि आवश्यक दस्तावेज आसामबाट ल्याएर हामीले बुझाइसकेका छौँ। चाँडोभन्दा चाँडो यो मुद्दा हामी अवश्य नै सुप्रिम कोर्टमा दायर गर्नेछौँ।
अन्त तपाईँको यही विषयमा तपाईँको यो एनआरसी जुन सरकारले लागू गर्दैछ, अहिले केन्द्रीय सरकारहरूले पनि टिभीतिर, प्रेस विज्ञप्तितिर तपाईँको सबैले के भन्दैछ भने एनआरसी त हामीले लगाएको होइन, सुप्रिम कोर्टको अर्डरमा लगाएको हो भन्ने कुरो छ। र यो अहिले जुन सुप्रिम कोर्टमा विनय तामाङले गोर्खाहरूको उयसमा समर्थनमा एउटा उयो लेख्दै यो चाहिँ तपाईँको अब के यसको अर्थै हुँदैन भन्ने कुरोहरू पनि अहिले चर्चामा आउँदैछ।
होइन, मैले यो चाहिँ अब उहाँको वरिष्ठ नेताहरूले त भनेको होइन, म राजु विष्ट भाइले भनेको सुनेको थिएँ।
हजुर।
त्यसले गर्दा उहाँलाई म भन्नु, एनआरसी चाहिँ भारत सरकारले आसाम सरकारलाई भनेर लगाइएको जति बेला 2015मा जति बेला पहिलोपल्ट नरेन्द्र मोदीज्यू उहाँ एउटा प्रधानमन्त्री भयो, उहाँको सरकार भयो। तर त्यसमा चाहिँ यो हो, उहाँले राम्ररी भन्नुपर्छ कि एनआरसीको सब्जेक्ट सुप्रिम कोर्टको सब्जेक्ट होइन, त्यो सरकारको सब्जेक्ट हो, लगाइयो। तर सुप्रिम कोर्टको त्यहाँ गाइडलाइन्स चाहिँ छ, फरक त्यहाँ चाहिँ।
कस्तो गाइडलाइन्स?
सुप्रिम कोर्टको एउटा प्रावधान छ, गाइडलाइन चाहिँ, यो गाइडलाइन्समा चाहिँ तपाईँहरूले एनआरसीको जाँच गर्नुपर्छ भन्ने चाहिँ प्रावधान। र आज त्यो सुप्रिम कोर्टको प्रक्रिया जुन प्रकारले बताएको प्रक्रियामा चाहिँ काम भएको छैन जमिनी हकिकतमा। त्यसले गर्दाखेरि चाहिँ सुप्रिम कोर्टको डाइरेक्सन भनेको छैन, त्यहाँ गाइडलाइन भनेको छ। सुप्रिम कोर्टले भनेको चाहिँ एनआरसी लागू गरिँदाखेरि यी विषयवस्तुलाई चाहिँ तपाईँहरूले हेर्नुपर्छ, गभर्मेन्टले, सरकारले भनेको थियो। र जुन चाहिँ आज आसाममा भएन र 19.5 लाख जनता त्यहाँ बेघर भइरहेको छ। त्यसले गर्दाखेरि सुप्रिम कोर्टको ले लागू गरेको होइन, सरकारले लागू गरेको, तर सरकारले लागू गरेको एनआरसीमाथि चाहिँ गाइडलाइन छ एउटा।
अब त्यति बेलाको राजीव गान्धी है आक्सु र आसाम स्टेटको होइन त्यहाँको गभर्मेन्टको अकर्ड हो नि त यो त खासमा उहाँहरूले मिलेर जुन चाहिँ त्रिपक्षीय भएर।
होइन, त्यही त सुन्नुहोस् न, विदेशी हटाऊ भन्ने मुभमेन्ट जुन भएको थियो, अल आसाम स्टुडेन्ट युनियनहरू त्यस्ताको, त्यो मुताबिक गरिएको।
हजुर।
तर आज गएर उनीहरू नै जसले मुभमेन्ट गर्यो, वैजयन्ती देवी, वैजयन्ती देवी जसले चाहिँ लिड गरेको थियो त्यो मुभमेन्ट, उसकै सन्तान चाहिँ अहिले फेरि नागरिकता हुनदेखि वञ्चित भइरहेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो जुन मैले भनिहालेँ प्रक्रियाको गलत प्रक्रिया भइरहेको छ त्यहाँ। हामी बारम्बार एनआरसीको विरोध होइन, प्रक्रियाको विरोध छौँ हामी,
विनय तामाङ चाहिँ एनआरसीको विरोधमा चाहिँ छैन, तर जुन प्रकारको प्रक्रिया चल्दैछ त्यसमा चाहिँ विनय तामाङको धेरै विरोध।
विरोध छौँ। आज त्यही प्रक्रियाको कारणले गर्दा नै 19.5 लाख त्यहाँ जनताहरू बेघर भएको।
पहाडमा जुन प्रकारको राजनीति चल्दैछ अहिले घरि विनयजी, र यो जुन चाहिँ एनआरसी र सिएले गर्दा पहाडको राजनीतिमा चाहिँ कस्तो खालको भुइँचाल आउला त आउने दिनहरूमा?
अब त्यो त म भन्न सक्दिनँ, तर अब मैले देखेको पहाड मात्रै होइन, समस्त देशमा नै यदि यो एनआरसी र सिएए कानुन लागिसकेपछि चाहिँ सायदै म त्यति साह्रो ठुलो राष्ट्रिय स्तरको राजनीतिज्ञ नभए तापनि म त यो चाहिँ भन्न सक्छु, सायद पोलिटिकल अनरेस्ट हुनसक्छ यहाँ, अनि सिभिल वार पनि क्रिएट हुनसक्छ, मलाई हुनसक्छ भन्ने चाहिँ मलाई अहिले कता कता लाग्दछ। किनभने अहिले जुन प्रकारले विरोध, राष्ट्रव्यापी विरोध भइरहेको छ, त्यो हिसाबले चाहिँ सायद यहाँनिर एउटा राजनैतिक अराजकता या सामाजिक अराजकता चाहिँ हुनसक्छ देशमा। के हो
दाजु, यो एनआरसीको जुन अब राष्ट्रव्यापी विरोधहरू हुँदैछ, दङ्गा फसाद जलाए है कति, त तपाईँको अन्त सरकारले त्यो सब विरोध देखेर एनआरसी लागू गर्ने कतिवटा जुन यो उयसहरू पोलिसीहरू यसमा पनि तपाईँको परिवर्तन गरेर त्यो जुन डेटहरू अलिक उयो लाग्दैन त्यस्तो कुराहरू पनि आउँदैछ। तपाईँको एनआरसी चाहिँ मतलब केन्द्रले लाउनै पर्छ भन्ने उयसमा छ।
हेर्नुहोस्, अब यसमा म होइन
तपाईँ चाहिँ अब कस्तो प्रकारले चाहिँ यसको विरोध लागिरह यसरी नै रोडमा उयो रेली र पोस्टरिङ गरेर यसको होला छिनापिना?
होइन होइन हेर्नुहोस्, यसलाई हामी बिस्तारो बिस्तारो उग्र रूप लिन्छौँ।
हजुर।
उग्र रूप भनेको फेरि तपाईँले नसम्झिनुहोस् कि यहाँ त ला आगो लगाउनु बाटो अशान्ति गर्नु, त्यो होइन।
पहाडमा फेरि अशान्ति हुने कुरा,
हामी यसलाई इन्टेन्सिफाई गर्छौँ, तर डेमोक्रेटिक भने गणतन्त्रको हिसाबले। तर जुन प्रकारले अन्य राज्यहरूमा पनि यस्तो खालको विरोधाभासमा त्यो हिंसात्मक आन्दोलन भइरहेको छ, विरोध आन्दोलन, यसको चाहिँ हामी भर्त्सना पनि गर्छौँ। यो गर्नु हुँदैन। हामी भारतको संविधानलाई शिरमा राखेर नै काम गर्नुपर्छ, संविधानको विरोधमा जानु हुँदैन, भारतको कानुनको बाहिर जानु हुँदैन, ल एन्ड अर्डरलाई जहिले पनि हेरेर जानुपर्छ। तर यति हो, हामी एक नागरिक भएको हैसियतले सरकारलाई विरोध गर्ने हाम्रो पनि एउटा अधिकार छ, एउटा फन्डामेन्टल राइट हो। त्यो फन्डामेन्टल राइटको हामीले युज गर्नुपर्छ।
अब केन्द्र सरकारको जुन एउटा अब ढिप्पीपन यहाँनिर अब हामीले बुझ्दा चाहिँ यो इगो जस्तो लाग्छ है। बीजेपी सरकारको शासन छ देशमा र राज्यहरू जति पनि बीजेपी शासित राज्यहरूले त एनआरसी सिए सबैलाई लागू welcome गर्छ, तर विरोधी पन्थीहरू जस्तै टिएमसी सरकार भयो, अन्य सिपिएम कङ्ग्रेसहरूले मात्रै विरोध गर्दैछ। अब तपाईँको केन्द्र र यो त फाइट त वास्तवमा त केन्द्र र राज्य सरकारहरूको हुँदैछ र केन्द्र पनि लाउने ढिपीमै हुन्छ र राज्यहरू अपोजिसनकोहरूले विरोधै गरिरहन्छ। यसको चाहिँ मतलब के चाहिँ होला रिजल्ट चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, एउटा कुरा हेर्नुहोस्, कतिवटा राजनीतिक दलले विरोध गर्दैछ, त्यो हामी मान्छौँ। तर सर्वभारतीय स्तरमा हेऱ्यो भने यङ जेनेरेसन जसको चाहिँ पोलिटिकली एफिलिएटेड छैन, उनीहरूले नै सडकमा उत्रेको। आज आसामको घटनालाई हेऱ्यो भने पहिला त कुनै पोलिटिकल पार्टी आएन अगाडि, त्यहाँ चाहिँ आम नागरिक अगाडि आइदियो। अहिले चाहिँ अरू जग्गामा पनि आम नागरिक छ। यति हो, कतिवटा जग्गामा चाहिँ राजनीतिक पार्टीले आफ्नो काम सिँगारपतमा आफ्नो कार्यक्रम गर्दछ, तर तपाईँले आम नागरिकले त्यहाँनिर यसको विरोध गर्दैछ।
जुन चाहिँ प्रकारले पहाडमा राजनीति चल्दैछ र आउने जुन चाहिँ 21को भोट छ विनयजी, विमल पन्थीले पनि भन्नुहुँदैछ कि विनय खेमा है, अब विनय खेमालाई टिएमसीको बी टिम पनि भनिन्छ भन्ने उहाँहरूको भनाइ र उहाँहरू चाहिँ सत्ताच्युत हुनेछ। जुन प्रकारले एनआरसीको र सिएएको प्रक्रियालाई विनय खेमाले विरोध गर्दैछ, आउने दिनहरूमा यसको परिणाम राम्रो हुने छैन, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब तपाईँले विमल दाजुको कुरा गर्नुभएको होला यसमा, होइन?
हजुर,
विमल दाजुको त पहिलादेखि धम्की दिने बानी हो। आज धम्की दिँदा धम्की दिँदा नै उहाँ आफ्नो जग्गादेखि बाहिर भइरहेको छ। अनि उहाँको धम्की दिनेमा मेरो भन्नु केही पनि छैन। उहाँसँग म काम गरेकोले गर्दाखेरि उहाँको सबै आचरण व्यवहार मलाई थाहा छ। र जुन प्रकारले उहाँले म माथि एउटा प्रहार गर्नुहुँदैछ, त्यो प्रहारले कुनै असर भएको छैन। आज उहाँले मलाई र म मेरो गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई बी टिम भन्छ। वास्तवमा उहाँको आँखाले बी टिम भयो भने म पनि विमल खेमालाई बिजेपीको बी टिमै भन्न चाहन्छु, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ अब एकअर्कामा कालो धरा दस मात्रै हो। उहाँहरू पनि बिजेपीको फेभरमा बोल्नुहुन्छ, जे पनि बिजेपीले जे अरायो त्यही बोल्छ, त्यति मात्रै। बिजेपीको सुगा भन्दा पनि हुन्छ उहाँहरू। त्यसले गर्दाखेरि मलाई भन्नु छैन अरू।
हुन्छ, धन्यवाद।
हवस् दाजु, धन्यवाद।